Hello, welcome to everyone in our channel Banking Preparation। आजको यो प्रश्न रहेको छ, सुशासनका प्रमुख तत्त्व उल्लेख गरी मानव अधिकारको संरक्षण र संवर्धनमा सुशासनको महत्त्वबारे चर्चा गर्नुहोस्। यो भिडियो लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र अन्य भिडियोको लागि च्यानललाई भिजिट पनि गर्नुहोला। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। यस्तै गरी सुशासनको प्रमुख तत्त्वहरू बुझ्नु अगाडि सुशासन भनेको के हो बुझ्न अत्यन्तै आवश्यक हुन्छ। यसैले सर्वप्रथम सुशासन भनेको के हो त्यो बुझौँ। सेवा प्रवाह, विपद व्यवस्थापन, स्रोत साधन परिचालन लगायत विविध सार्वजनिक मामिलाहरूको व्यवस्थापन जनमुखी, पारदर्शी, जवाफदेही, सहभागितामूलक एवं विधिसम्मत ढङ्गले सम्पन्न गरी नागरिकलाई शासनको सुखद अनुभूति गराउनुलाई नै हामीले सुशासन भनेर भनिन्छ। यो नागरिक हित केन्द्रित भई राज्यको स्रोत साधन र अधिकारको प्रभावकारी ढङ्गले अभ्यास गर्ने शासकीय पद्धति पनि हो। मानवीय जीवनको मर्यादा, सम्मान, समानता र स्वतन्त्रता लगायतका विषय मानवका नैसर्गिक अधिकार हुन्। यी अधिकारको रक्षा र प्रचलनका लागि राज्यका निकाय क्रियाशील रहन्छन्। सुशासनको प्रमुख लक्ष्य मानव अधिकारको संरक्षण र संवर्धन गर्नु गराउनु रहेको छ। यस्तै गरी अब हेरौँ सुशासनका आधारभूत तत्त्वहरू। विधिको शासन, पारदर्शिता, जवाफदेहिता, जनसहभागिता, समावेशी, सहमति उन्मुखता, यस्तै गरी जनउत्तरदायी कार्यशैली, दक्षता र प्रभावकारिता र नैतिकता, सदाचार र निष्ठा, यी सम्पूर्ण चाहिँ हामीरा सुशासनका आधारभूत तत्त्वहरू रहेका छन् र यी तत्त्वहरूमा आधारित भए कुनै पनि अर्गनाइजेसनले आफ्नो कार्यशैली चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र जनतालाई चाहिँ प्रभावकारी ढङ्गले आफ्नो सेवाहरू प्रदान गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले सुशासनमा बुझ्न सक्दछौँ। यस्तै गरी विश्व ब्याङ्कले पनि सुशासनलाई विभिन्न 6 तत्त्वका प्रकारहरूबाट विभाजन गरेको छ र ती एलिमेन्ट्सहरू यस प्रकार रहेका छन्। आवाज र उत्तरदायित्व, राजनीतिक स्थायित्व, सरकारको प्रभावकारिता, नियामकीय गुणस्तर, विधिको शासन र भ्रष्टाचार नियन्त्रणहरूलाई चाहिँ सुशासनका मुख्य तत्त्वहरूको रूपमा विभाजन गरेको छ विश्व ब्याङ्कले। र अब हेरौँ मानव अधिकारको संरक्षणमा र संवर्धनमा चाहिँ सुशासनले कस्तो भूमिका खेल्दछ, यसको महत्त्व कस्तो रहनेछ भनेर। मानव अधिकारको सम्मान, संरक्षण, प्रचलन तथा संवर्धनका लागि सुशासनको महत्त्वहरूलाई निम्न अनुसार वर्गीकरण गर्न सकिन्छ। सुशासनमा राज्यका निकाय नागरिकप्रति जवाफदेही बन्नुपर्ने हुँदा मानव अधिकार उल्लङ्घनको सम्भावना न्यून रहन्छ। विधिको शासनमा आधारित भई राज्य सञ्चालन हुँदा नागरिक अधिकार सुरक्षित हुन्छन्। कार्यकारी निकायबाट मानव अधिकार हनन भएमा न्यायपालिकाले को आदेशबाट हक प्रचलन गराउन सकिन्छ। शासकीय गतिविधिमा पारदर्शिता कायम हुँदा राज्यका काम कारबाही बारे नागरिक जानकार हुने तथा आफ्ना अधिकारप्रति सचेत भई मानव अधिकारको संरक्षण र संवर्धनमा सहयोग पुग्दछ। यसैले सुशासनले गर्दाखेरि एउटा के हुने भयो भने मानव अधिकारको संरक्षण र संवर्धनमा टेवा पुग्ने भयो। यस्तै गरी मानव अधिकारको संरक्षण र संवर्धनमा सुशासनको महत्त्वहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। मानव अधिकार आयोगको स्थापना र कार्य सम्पादनका लागि अन्तर्राष्ट्रिय स्तरमा स्थापित सिद्धान्त र असल अभ्यास अवलम्बन हुने हुँदा आयोगले प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्ने अवस्था रहन्छ। यस्तै गरी सहभागितामूलक नीति, योजना तथा निर्णय प्रक्रियाले समाजका विविधतापूर्ण पृष्ठभूमिका मानिसका आवश्यकता र प्राथमिकताको सुनवाई भई मानव अधिकारको अवस्था सुदृढ बन्न सक्दछ। राज्य शक्तिको सन्तुलित र विवेकसम्मत प्रयोगबाट नागरिकका पृथक आवश्यकता र प्राथमिकताको उच्च सम्मान र सम्बोधन भई मानव अधिकारको संरक्षण हुन सक्दछ। यस्तै गरी स्रोत साधन परिचालनमा दक्षता र प्रभावकारितासँगै स्रोत साधनको महत्तम उपयोग भई नागरिकका हक अधिकार प्रचलन गराउन सहज हुन्छ। यस्तै गरी सुशासनमा भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धन भई सार्वजनिक स्रोतको सदुपयोग हुने हुँदा मानव अधिकारको संरक्षण र संवर्धनमा का लागि सहज रूपमा स्रोत प्रबन्ध गर्न सकिन्छ। यस्तै गरी सरकार प्रभावकारी रूपमा सञ्चालित हुँदा विपद, महामारी, युद्ध जस्ता विषम परिस्थितिमा पनि मानव अधिकार संरक्षण र प्रचलन कार्य सहज बन्दछ। सुशासन नहुँदा कानुनको कमजोर कार्यान्वयन र सार्वजनिक सेवाको असमान वितरणका कारण कमजोर वर्गको अधिकार हनन हुने सम्भावना रहन्छ। राज्यका संयन्त्र दुरुपयोग भई मानव अधिकार उल्लङ्घन बढ्दै जाने अवस्था रहन्छ यदि सुशासन भएन भने। सुशासनले गर्दाखेरि मूलतः नागरिकको अधिकारहरूको संरक्षण भएर समान रूपमा चाहिँ सेवाहरू प्रदान गर्न सकिने भयो भनेर बुझिन्छ। सुशासनले गर्दा मानव अधिकारको संरक्षण र संवर्धन भई समान व्यवहार भई समान किसिमका सुविधाहरू राज्यबाट पाउनलाई महत्त्व पुग्दछ भनेर भन्छ। यस्तै गरी अब निष्कर्षमा हेरौँ। अन्त्यमा सुशासन र मानव अधिकार परस्पर सम्बन्धित अवधारणा हुन्। सुशासनले नागरिकका हक अधिकार रक्षा र प्रचलन गराउन मद्दत गर्छ भने सुशासन प्राप्त गर्नु मानव अधिकारको सवाल हो। सुशासनले पारदर्शिता, जवाबदेहिता, विधिको शासन, सहभागिता, समावेशीको माध्यमबाट मानिसको मर्यादित जीवन, सम्मान, स्वतन्त्रता, समानता लगायतका आधारभूत अधिकार सुनिश्चित गर्छ। सुशासनले मात्र समाजमा रहेका सबै प्रकारका मानिसको मानव अधिकारको संरक्षण र संवर्धनको प्रत्याभूति गर्न सकिन्छ। यसैले सुशासन भनेको एकदमै महत्त्वपूर्ण पनि रहन्छ। सुशासनले गर्दा मानिसको मानव अधिकार संरक्षण हुने र समान व्यवहार राज्यमा फैलिने हुँदा सुशासनको अत्यन्तै ठुलो महत्त्व रहेको हुन्छ भनेर हामीले यस भिडियोमा चर्चा गर्यौँ। आशा छ तपाईँलाई यो भिडियो अब महत्त्वपूर्ण रहनेछ र युजफुल रहनेछ र आउने भिडियोहरूमा पनि यस्तै खालका महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछौँ। यदि तपाईँलाई कुनै पनि प्रश्नको बारेमा यस्तै खालको डिटेल इन्फर्मेसन चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching us.